नेपाली चलचित्रका नायक राजेश हमालले मुलुकको विकासका लागि विदेशीको मुख ताक्नुभन्दा जनस्तरबाटै सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। झापाको बिर्तामोडमा आयोजित स्टल सहारा कम्पनी लिमिटेडको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले देश निर्माणमा नागरिकको भूमिका नै सबैभन्दा ठूलो हुने स्पष्ट पारेका हुन्। नायक हमालले ठूलो शक्ति जनतासँग रहेको भन्दै देशमा केही भएन वा सरकारले केही गरेन भनेर गुनासो मात्र गर्नुको अर्थ नभएको टिप्पणी गरे।
र समृद्धि गर्नको लागि चाहिँ आम नेपाली जनसमुदायहरूको भूमिका कति महत्त्वपूर्ण छ भनेर भनेका छ। र चाइनामा जसरी तपाईँको चाहिँ डेङ जियाओपिङले भनेको थियो नि, बिरालो चाहे कालो होस् चाहे सेतो होस् त्यसले केही मतलब राख्दैन, मुख्यतः मुसा मार्नु पर्यो। त्यसकारण व्यवस्था कस्तो छ, परिस्थिति कस्तो छ, समय कस्तो छ भनेर चिन्तन गर्नु भन्दा पनि त्यसलाई सदुपयोग गरेर चाहिँ त्यसलाई प्रोडक्टिभली उत्पादनशील हिसाबले चाहिँ तपाईँहरूले अगाडि बढ्न सक्नु भएको खण्डमा चाहिँ नि कस्तो किसिमको परिस्थिति कस्तो किसिमको व्यवस्था भन्ने धेरै ठुलो भूमिका खेल्दैन।
नायक हमालले देशलाई समृद्धिको बाटोमा लैजाने नेतृत्व चयन गर्ने जिम्मेवारी जनताकै भएकाले त्यसतर्फ सधैँ चनाखो रहन अनुरोध गरे। कार्यक्रममा कम्पनीका अध्यक्ष महेन्द्र गिरीले साना पुँजीलाई समेटेर हरित ऊर्जामा लगानी गर्ने उद्देश्य रहेको जानकारी दिए। कम्पनीले जलविद्युत, सौर्य ऊर्जा, कृषि, पर्यटन र प्रविधि जस्ता क्षेत्रमा क्रमशः लगानी विस्तार गर्ने योजना बनाएको छ। सहकारीको चुक्ता पुँजी 1 अर्ब 10 करोड रुपैयाँ रहेको छ। सहकारीले गत वर्ष 2,55,37,858 रुपैयाँ मुनाफा आर्जन गरेको छ।